विचारक्रान्ति दर्शनमा सबैलाई स्वागत छ। आज हामी पण्डित श्रीराम शर्मा आचार्यज्यूका विचारहरूको गहिराईमा पुग्ने कोसिस गर्नेछौँ। खासमा एउटा सुखी र बलियो परिवार बनाउनका लागि के के आधारभूत नियमहरू चाहिन्छन् त? आउनुहोस्, आज यिनै सिद्धान्तहरूबारे कुरा गरौँ, जसले हाम्रो घरलाई साँच्चीकै एउटा शान्तिको मन्दिर बनाउन सक्छ।
ल, अब आचार्यजीको एउटा एकदमै गहिरो भनाइबाट सुरु गरौँ है त। उहाँ भन्नुहुन्छ, अधिकारको माग तब मात्र सुहाउँछ जब हामी आफ्नो कर्तव्य पूरा गर्न उत्साह देखाउँछौँ। सोच्नुहोस् त, यो एउटै वाक्यमा कति ठूलो दर्शन लुकेको छ। हो, यही विचारबाट नै आजको हाम्रो चर्चा सुरु हुन्छ।
अब यो पहिलो सिद्धान्त, अधिकारभन्दा पहिले कर्तव्य, यसले हामीलाई एकछिन रोकेर सोच्न बाध्य बनाउँछ, होइन त? हामीले के पाउँछौँ भन्ने भन्दा पनि हामीले के दिन्छौँ भन्ने कुरामा ध्यान दिन लगाउँछ। र साँच्चै भन्नुपर्दा परिवारमा सुखको सुरुवात नै यहीँबाट हुन्छ। यो पहिलो र सबैभन्दा महत्त्वपूर्ण खुड्किलो।
हेर्नुहोस् त, कति सुन्दर तरिकाले देखाइएको छ यो कुरा। अधिकार अधिकार भनेर कराउनुभन्दा आफ्नो जिम्मेवारी के हो भनेर सोच्न लगाउँछ। जब हरेकले आफ्नो कर्तव्य पूरा गर्न थाल्छ नि, तब त्यो अधिकारको लडाईँ त आफै समाप्त हुन्छ अनि परिवारको तराजु आफै सन्तुलनमा आउँछ।
भनेपछि कुरा एकदमै सरल छ। साँचो खुसी पाउनुमा होइन, दिनुमा छ, आफ्नो जिम्मेवारी निभाउनुमा छ। अनि जब कर्तव्यको यो जग बलियो हुन्छ नि, तब बल्ल त्यसमाथि एउटा सुन्दर घर बन्छ। अब जग त बस्यो, कर्तव्यको जग। अब यसमाथि के बनाउने त? त्यो हो एउटा बलियो संरचना, जसलाई हामी भन्छौँ परस्पर सहयोग र सद्भाव।
आचार्यज्यूले परिवारलाई केवल मान्छेहरूको एउटा झुन्ड मात्र मान्नुहुन्न। उहाँको लागि त परिवार एउटा जीवित शरीर जस्तै हो, जहाँ आपसी सहयोगको रगत बगिरहन्छ। प्रकृतिमा जस्तै लिने र दिने नियमले नै त परिवारलाई जीवन्त बनाउँछ। हो, यही सहयोग नै परिवारको प्राण हो।
अनि यो सहयोग भनेको के हो त? कुनै ठूलो कुरा होइन। एकअर्काको सहारा बन्नु, माया बाँड्नु अनि एउटै लक्ष्यको लागि सँगै काम गर्नु हो। यिनै साना साना कुराहरूले त परिवारमा ज्यान भर्छ, शक्ति दिन्छ। यो त परिवारको रक्त सञ्चार जस्तै हो।
ल, अब जग बन्यो, घरको संरचना पनि बन्यो। तर घरमा आत्मा भएन भने के घर हो? अब पालो हो परिवारमा आत्मा भर्ने, र त्यो आत्मा हो संस्कार। यो संस्कार कहाँबाट आउँछ? ज्ञान चर्चाबाट।
अनि यो ज्ञान गोष्ठी भनेको के हो त? यो घरका ठूला बडाहरूको लागि एउटा तरिका हो आफ्नो जिम्मेवारी पूरा गर्ने। हरेक दिन वा हप्तामा एकपटक सबैजना सँगै बस्ने, राम्रा कथाहरू सुनाउने, मायाले सम्झाउने, कसैले गल्ती गर्यो भने पनि गाली गरेर होइन, मायाले करुणाले सुधार्ने।
अब हेर्नुहोस् है, जब कर्तव्य, सहयोग र ज्ञान यी तीन कुरा मिल्छन् तब के हुन्छ? तब घर घर मात्र रहँदैन, यो त एउटा पवित्र स्थान बन्छ। के बन्छ त? संस्कारको पाठशाला।
हो, यही त हो आह्वान। आउनुहोस्, हाम्रो घरलाई संस्कारको पाठशाला बनाऊ। यो भनेको हामीले जानी जानी सचेत भएर यस्तो वातावरण बनाउनु हो जहाँ राम्रो चरित्र र असल संस्कृतिको विकास होस्।
अब यो प्रश्न तपाईहरु सबैको लागि। एकछिन सोच्नुहोस् त, आफ्नो घरलाई एउटा असल संस्कारको पाठशाला बनाउनको लागि आजैबाट सुरु गर्न सकिने एउटा सानो काम के होला? के हुन सक्छ त्यो एउटा कदम?
यो यात्रामा लागिरहनुहोस् र यस्तै गहिरो विचारहरूमा डुब्नका लागि हाम्रो विचारक्रान्ति दर्शन परिवारसँग जोडिनुहोस्। सब्स्क्राइब गर्न नभुल्नुहोला है। धन्यवाद।